हर्क साम्पाङले यति बेला प्रतिक्रिया दिने क्रममा यदि मलाई साँच्चीकै यो देशले बहुमत ल्याएन र मैले सरकारको नेतृत्व गर्न पाएन भने म शरणार्थी हुन्छु, म यो देशको नागरिकता त्यागेर विदेश जान्छु भन्नाले उहाँहरूको कायरपना हो कि अर्थात् घमण्ड हो कि यो अन्य पार्टीलाई च्यालेन्ज गरेर हेर म यति चाहिँ गर्न सक्छु है भन्ने खालको धम्कीपूर्ण भाषा हो?
हजुर, सबैभन्दा पहिला हर्क साम्पाङ धरानका मेयर, सक्रिय युवा शक्तिको चाहिँ होनहार मेयर। हर्क साम्पाङले सुरुवात गरेको श्रम संस्कृतिको जुन अभियान, त्यसलाई हामीले सम्मान गर्नुपर्छ, सकारात्मक छ, त्यसलाई धन्यवाद पनि दिनुपर्छ। जो हर्क साम्पाङले राम्रा काम गर्दै गर्दा हामी साथ र सहयोग दिइरहेको मान्छे र हर्क साम्पाङले गरेका कामलाई चाहिँ राम्रा र नराम्रा दुईटै मूल्याङ्कन गर्दै पटक पटक मिडिया मार्फत चाहिँ नि हाम्रा भनाइहरू राख्दै आएको मान्छे, तैपनि हर्क साम्पाङलाई एउटा कुरो म के भन्न चाहन्न भने हर्क साम्पाङले म बहुमत ल्याइनँ, मैले बहुमत ल्याउन सकिनँ भने म चाहिँ पक्कै पनि यो देश छोड्छु, म शरणार्थी भन्छु भन्नु भनेको चाहिँ उहाँ माथि पलाएको घमण्डीपन हो। त्यस कारणले पनि उहाँले त्यो कर्म गर्नुहुन्न, त्यो शब्द भन्नु पनि हुन्न। किनकि हर्क साम्पाङ परिवर्तनको सम्भाग हुन्, पक्कै हो। हर्क साम्पाङले परिवर्तनका लागि लडेका छन्, त्यो पनि पक्कै हो। तर मैले बहुमत ल्याइनँ भने म शरणार्थी बन्छु, बहुमत ल्याइनँ भने म देश छोड्छु भन्नु चाहिँ त्यो नितान्त मेरो लागि अथवा चाहिँ आम नागरिकको लागि चाहिँ यो गलत हो, यो गलत गर्नु हुँदैन।
यो भन्दै गर्दाखेरि कतै उहाँहरूको पार्टीमाथि आस्था राख्ने, हर्क साम्पाङमाथि आस्था राख्ने, श्रम संस्कृति र श्रमसँग विश्वास गर्ने त्यो व्यक्तिहरूमाथि भोलि हर्क साम्पाङले बिचैमा नेतृत्व छाडेर गयो भने अर्को वज्रपात पर्दैन? अर्थात् कस्तो नेतृत्व छानेछु भनेर टाउकोमा हात राख्नुको विकल्प त छैन फेरि।
त्यो सुन्नुहोस् न, एउटा कुरो के हो भने वैकल्पिक शक्तिको उदयमान जतिखेर सुरु भयो, उहाँको पार्टीमा प्रवेश गर्दै गरेका साथीहरू र उहाँको पार्टीमा जिम्मेवार वहन गर्दै गरेका व्यक्तिहरू कुन हैसियतमा, कुन क्षमता प्रस्तुत गर्दै, कुन लेभलबाट कुन जिम्मेवारी वहन गर्दै अगाडि बढ्नु भएको छ, त्यो जनता सामु सर्वविदितै छ, छर्लङ्ग छ। जहाँसम्म लाग्छ बहुमतको शब्द महत्त्वपूर्ण छ। भन्नलाई सजिलो छ, थोर ल्याए हार हुन्छ, बढी ल्याए जित हुन्छ, तर समीक्षा गर्न बहुत गाह्रो छ। म देशैभरिबाट कति सिट ल्याउँछु भनेर परिकल्पना गरेर बहुमतको कुरा गरे, त्यो पनि हामीले समीक्षा गर्नुपर्छ। धरानबाट उदाएको मेयरको पदबाट सुरु भएको राजनीतिक जीवन 77 जिल्लामा शाखा विस्तार हुन सकेको छ कि छैन, 77 जिल्लाका प्रतिनिधिहरूले आफआफ्नो ठाउँमा स्थानीय स्तरमा चाहिँ संरचना तयार गरेका छन् कि छैनन् र देशैभरिबाट मत आउने अवस्थामा चाहिँ हामी कतिको चाहिँ क्यापेबल छौँ। उहाँले प्रवेश गराउँदै गर्नुभएका साथीहरू र उहाँको पार्टीमा प्रवेश गर्ने व्यक्तित्वहरू हिजो कुन लेभलबाट, कुन क्षेत्रबाट, कुन साङ्गठनिक एउटा आस्था र परिचय सहित चाहिँ अगाडि बढ्नुभएको छ, त्यो पनि मूल्याङ्कन गर्न जरुर छ। बहुमत ल्याउनु, दुई तिहाई ल्याउनु पाउँदाखेरि त सबै तपाईँले जानुहोस्, देशको एकचोटि हुनाहार प्रधानमन्त्री भएर देखाइदिनुहोस्, तर देश छोडेर जाने यो कायरतापनको परिभाषा चाहिँ अभिव्यक्ति नगरिदिनुहोस्।
भनेपछि हर्क साम्पाङ साँच्चीकै एउटा सगरमाथा हो, सगरमाथाबाट बगेको एउटा खोला हो। तर त्यो सगरमाथाबाट बगेको खोलाभन्दा खरेबाट बगेको खोलाको चाहिँ आम जनताले पानीको टेस्ट थाहा पाउँछन् क्या। त्यसरी नै उनले आफ्नो शाखा विस्तार नगरिकन म बहुमत ल्याउँछु भन्नु चाहिँ घमण्ड हो।
हजुर, किनकि यस्तो होइन त, जहाँ सगरमाथाबाट बग्दै गरेको हिउँ पग्लिसकेपछि बग्ने खोला, बर्खा लागेपछि भर्र आएको पानीबाट सर्र दौडेर गएर बन्ने चाहिँ खरे खोला, दौडेर भेल त आयो, त्यो भेल थुन्न सक्दाखेरि होला पक्कै पनि खरेलाई पनि समुद्रमै मिसाउन लैजाँदाखेरि त समुद्रसँग जोडिएला र त्यसको चाहिँ छेउबाटै भए पनि धार देखिएला, अन्यथा भिडमा जाँदाखेरि त खरे पस्यो कि खोलै मात्रै बगिरह्यो थाहा नै नहोला। सबैतिर विस्तार नभएको पार्टीको सङ्गठनलाई एकैचोटि बहुमतको सपना चाहिँ बढी भयो कि भन्ने हो मेरो बुझाइ।
भनेपछि अहिले पूर्वमा जुन खालको क्रेज छ, पूर्वभन्दा माथिको अपेक्षा राख्नु स्वाभाविक हो, तर पार्टी विस्तारको लागि, आफ्नो जनशक्ति विस्तारको लागि, जनताको मन जित्नको लागि यति नै मात्रै उहाँहरूको दौडधुपले काम लाग्दैन, ताकि एउटा सामाजिक सञ्जालमा एउटा क्लिप, यदि मलाई बहुमत आएन भने म देश छाड्छु भनेर यो रुवाबासी गर्नुको अर्थ छैन।
एकदम। हजुर, मैले हर्क साम्पाङजीलाई एउटा सुझाव, तपाईँ देशको एउटा जिम्मेवार केन्द्रीय नेतृत्व सम्हाल्नको लागि पार्टी खोलेर पार्टीको अध्यक्ष भइसक्नु भएको पात्र, जो पार्टी अध्यक्षसम्म स्वीकारिसक्नु भएको व्यक्तित्वले समाजका राम्रा नराम्रा मिठा नमिठा सबैका तिता वचन पनि सहेर सबैलाई सम्मान गर्दै आफ्नो अभिव्यक्तिलाई मिठासको रूपमा दिनुपर्छ। हिजो कसैले तितो शब्द परिचालन गरेर नराम्रो कारणले आज यो स्थिति आएको त सर्वविदितै छ। त्यस कारणले पनि तपाईँ सङ्गठन विस्तार गरेर 77 जिल्लाका जो 500-600 शाखैभित्र सबै ठाउँमा चाहिँ पुग्नु पर्यो र त्यहाँबाट प्रतिनिधित्व गर्दै नेतृत्व गर्न सक्ने हैसियतको बन्ना तपाईँले सपना देख्नु स्वाभाविक हो। यही पटक नभए पनि त पटक पटक गर्दा त होला नि भनेर कल्पना गर्नुसम्म चाहिँ स्वाभाविक हुन्छ। अहिले नै म बहुमत ल्याएन भने म चाहिँ देश छोडिदिएर शरणार्थी बन्छु भन्नु चाहिँ त्यो न्यायोचित होइन, देश र जनतालाई पनि अन्याय हुन्छ। त्यस कारणले अभिव्यक्ति पनि महत्त्व हुन्छ भन्ने कुरो चाहिँ उहाँलाई सुझाव दिन चाहेँ।
तपाईँले लामो समयदेखि नयाँ पुस्ता मिल्नुपर्छ, वैकल्पिकहरू मिल्नुपर्छ भनेर तपाईँहरूको बारम्बार यो आवाज आइरह्यो, तर पनि तपाईँहरूले अपेक्षा गरेका रबि बलेन कुलमान जस्ता व्यक्ति, धरानका सुदूरपश्चिमका गोपी हमाल जस्ता व्यक्तिहरूले एकैबद्ध त जनाउन पनि सकेन, एकले अर्कोको अस्तित्व स्वीकार गर्न पनि सकेन।
हजुर हजुर,
उहाँहरूको घमण्ड केवल यो चुनावको लागि मात्रै हो कि अर्थात् सामाजिक सञ्जालको लहरलाई मात्रै घमण्डले पुष्टि गरिरहेछ?
सबैभन्दा पहिला अहिले वैकल्पिक शक्ति एक हुन नसक्नु, वैकल्पिक शक्ति एक ढिक्का भएर अगाडि बढ्न नसक्नु चाहिँ केही पात्रहरूलाई चाहिँ सामाजिक सञ्जालको घमण्ड पनि हो। अन्यथा केही व्यक्तिहरू यो सामाजिक सञ्जालको चाहिँ लडबाजीमा मात्र नभएर समग्र देश र जनतालाई चाहिँ केही न्याय दिनुपर्छ र आमूल परिवर्तनमा हाम्रो पनि ऐक्यबद्धता हुनुपर्छ, हाम्रो नि साथ सहयोग हुनुपर्छ भनेर सक्रिय भूमिका खेल्दै हिँडेको पनि हो।
अब ती पुस्ताहरूलाई कसरी सम्झाउनुहुन्छ? तपाईँहरूले त लामो अध्ययन गर्नुभएको छ, हिजो काङ्ग्रेसको राजनीति पनि देख्नुभयो, एमालेको पनि देख्नुभयो, राजाको पनि देख्नुभयो, राणाको पनि देख्नुभयो, र अहिले नयाँ पुस्ताहरू जो हेर्ने हो भने सामाजिक सञ्जालकै लहरले राजनीतिमा आएका पुस्ताहरू हुन्, अहिले जति कराएका छन् उहाँहरूले राजनीति सिक्नु जरुरत छ।
हजुर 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 हजुर। हिजो राणाकालकालीन अवस्था सुन्न पाइयो, पञ्चायत आफैले भोग्न पाइयो, पञ्चायत पछि प्रजातन्त्र हामी आफै सङ्घर्ष गरेर लिएर आएको हो। प्रजातन्त्र ल्याइसकेपछि केही नातावाद, कृपावाद र कोही यथास्थितिवादका भुमरीमा परेर जुन आमूल परिवर्तनपछि 10 वर्षे जनयुद्ध झेल्दै 62-63 को जनआन्दोलनबाट परिवर्तित लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुको सट्टा देश र जनतालाई दलदलमा फसाएर नेता कार्यकर्ता पोस्ने काम र चाहिँ मोटाउने काम गरियो। राजाका रिसले राज संस्था फ्याँकेर जनतालाई दास बनाएर नवराजाहरू जन्मिसकेपछि त्यसको विरुद्धमा उजाएको जेन्जी पुस्ता, त्यसको विरुद्धमा चाहिँ सक्रिय भएको जेन्जी पुस्ता र जेन्जी पुस्तालाई जागरुक बनाएर चेतनशील बनाउने काम गर्ने रबि लामिछाने, यी सबैजनालाई पञ्चायतदेखि आजको दिनसम्म निहालेर हेर्दाखेरि यदि परिवर्तन सम्भव छ, परिवर्तनबाट देश विकास सम्भव छ, हामी हिरा भएको देशमा बसेर एउटा रोजीरोटीको लागि विश्व बजारमा खोज्न जानुपर्ने, माग्न जानुपर्ने अवस्थामा चाहिँ हामी अरूसँग चाहिँ रोजगारीको लागि भौतारिरहनु पर्ने अवस्था छ। यसको लागि चाहिँ वैकल्पिक शक्ति एक भएर सबैलाई समेटेर एक ढिक्का नहुन्जेलसम्म पक्कै पनि देशले गति पाउँदैन, नागरिकले न्याय पाउँदैन, विधिको शासन आउँदैन। अनि गलत हामी गर्ने पल्लारेलाई दोष दिने, गलत हामी गर्ने तल्लारेलाई दोष दिने, हामीलाई अनुकूल पर्दा अमेरिका हामीले गुहार्नु पर्ने, हामीलाई अनुकूल पर्दा चाइना हामीलाई नभई नहुने, हामीलाई अनुकूल पर्दाखेरि भारतको चाकडी गर्न नछोड्ने, अनि विदेशी शक्तिको इसारामा जेन्जी आयो, अहिलेको सरकार विदेशीले चलायो भनेर हाम्रो अनुकूलभन्दा बाहिर गएपछि दोषारोपण गर्ने काम चाहिँ हिजोका यथास्थितिवादले पनि बिर्सिनुपर्छ र अहिलेको नयाँ शक्ति, नयाँ जेनेरेसन र नयाँ पुस्ताले पनि पक्कै पनि हिजोकै ढर्रा फेरि जस्ताको तस्तै ल्याउने हो भने न कुलमान चाहिन्छ, न बलेन, न हर्क चाहिन्छ, न रबि। पक्कै हामी सबै मिलेर साझा एजेन्डा बोकेर सबै एक ठाउँमा आएर एक ढिक्का भएर परिवर्तनको लागि लड्नुपर्छ भन्ने मेरो बुझाइ छ र सबैलाई एक ठाउँ आउनको लागि पनि म आह्वान गर्छु।
अब गल्ती हामी गर्ने, दोष पल्ला गरेर लाउने भन्नुभयो। तसर्थ अहिले हिजो राजाले नसकेको काम म गर्छु भनेर आउने युवाहरूले क्षणिक मजाक गरे कि, अर्थात् राजाले हल्लाउन नसकेका व्यक्तिहरूलाई अहिलेको नयाँ पुस्ताले हल्लाए, उनीहरूले साँच्चीकै परिवर्तन खोजेका थिए कि, अर्थात् त्यही कारण उनी यति बेला जेल पुगेको आरोप समेत लागेको छ।
हजुर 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 हजुर।
यसरी हेर्दाखेरि के साँच्चीकै नयाँ पुस्ता परिवर्तन खोजेको छ कि, आफ्नो घमण्डपन देखाउन खोजेको छ कि, अर्थात् तातो रिस, तातो रगतको जोस देखाइरहेका छन्?
सबैभन्दा पहिला 62-63 को जनआन्दोलन पछि जतिखेर इराक घटनाबाट 12को हत्या भएको भदौ 16ले काठमाडौँ 12 घन्टामा अस्तव्यस्त बनाइदियो एकैछिनमा। त्यो स्थिति भदौ 23मा जन्मियो। त्यो जन्मिनुको पछाडि के थियो भने हामीले पाउँदै गरेको सामाजिक सञ्जाल सबैभन्दा विकृतिको थलो, हामीले ल्याउँदै गरेको सामाजिक सञ्जाल अर्को विकृति विसङ्गतिको जड। त्यो सामाजिक सञ्जाल बन्द गरिदिएर सरकारले युवा पुस्तालाई चलाइदियो। त्यो युवा पुस्ता आफ्नो सामाजिक सञ्जाल पछिको चाहिँ जुन वितृष्णा लिएर गएर सरकारलाई पोख्ने क्रममा भएको दमन र त्यसबाट केही फाइदा लिन खोज्नेहरू हरेक किसिमका खेल चाहिँ त्यहाँभित्र मिसिएको पाउन सकिन्छ, त्यो कुरो पक्का हो। जहाँसम्म मैले पल्लारेलाई दोष दिने भन्दै गरेको कुरा चाहिँ कसरी बुझ्न सकिन्छ भने सरकारमा प्रचण्ड गए भारतको इसारामा चले भने, सरकारमा केपी ओली गए भारतको इसारामा चले भने, अनि चल्ने बेला आफू चल्ने, भारतको इसारा गर्ने, दोष चाहिँ भारतलाई लाउने। आफै यहाँको इसारामा चलिदिएको भए न भारत चाहिन्थ्यो न अमेरिका चाहिन्थ्यो। मैले फलानाको कुरो मान्दिनँ त्यस कारणले यस्तो भयो भनेर चाहिँ गफ लाउने। विश्व बजारमा हिजो सामाजिक सञ्जालमा जति पनि पाइन्छ, अमेरिकाले कति दिन्छ, ठुलो कचौरामा थापौँ त्यहाँबाट मागेर ल्याउँ, भारतसँग अर्को कचौरा थापौँ त्यहाँबाट पनि मागेर ल्याउँ, पुग्दैन हामीलाई, लुटेरै खाने हो, फेरि चाइनासँग पनि कचौरा थापौँ भनेको छैन। त्यो त सामाजिक सञ्जालमा छ नि। नेतृत्वदायी भूमिका निर्वाह गर्नेले हामी सबैले दिनुपर्छ, लिएर खानु हुँदैन, हामी अरूभन्दा झुकेर खाने होइन, अरूलाई झुकाएर बाँच्नुपर्छ भन्ने सोच बन्या भए न बाह्य शक्तिले हस्तक्षेप गर्थ्यो, न बाह्य शक्तिको चाहिँ दबाब र प्रभावमा पर्नु पर्थ्यो।
तपाईँ त लामो समय राजनीति हेर्नु भएको छ, बुझ्नु भएको छ। यो नेपालको विशेष गरी एकले अर्कोलाई आरोप लगाउने हो भने कि अमेरिका कि चाइना कि भारतले चलायो भन्ने आरोप लाग्छ।
हजुर,
नेपाल भन्ने देश यो तीनवटा देश बाहेक अरूले चिनेकै छैन कि, अर्थात् अरूको पहुँचै पुग्दैन कि, किन आखिर तीनवटा देशलाई मात्र आरोप लाग्छ?
सबैभन्दा पहिला सबैका नेता कार्यकर्ताका छोरछोरी कहाँ छन् भन्यो भने अमेरिकामा छन्। किन अमेरिका जान रुचाउँछन् त भन्दा एउटा समृद्ध देश, एउटा शक्तिशाली देश र सबै कुरा सुविधा सम्पन्न देश, त्यहाँ जहाँ विधिको शासन चल्छ, त्यहाँको शासन सत्ताबाट रमाएर आउने, त्यहाँबाट हरियो डलरमा चाहिँ नि नेपाली नोटलाई कन्भर्ट गरेर यहाँ नेपालको अर्थतन्त्रलाई चाहिँ टेवा पुग्नलाई पैसा रेमिट्यान्स भित्र्याउँदै गर्ने क्रममा त्यही रेमिट्यान्स खाएर रमाउनेहरू के भन्छन् भने त्यहाँको डलरको खेती यहाँ मौलायो भन्छन् कि खेती मौलायो भन्छन्। अब त्यहाँ एउटा एनजिओ खडा गर्छन् यहाँ आएर, अनि विश्व बजारमा त्यही एनजिओ फिजाउँछन् र एनजिओबाट पैसा खान्छन् र के भन्छन् भने हाम्रो धर्म परिवर्तन गर्नको लागि विदेशीले पैसा दियो, ल्याउने यिनीहरू एनजिओवादी यिनीहरू र रकमलाई चाहिँ छ नि क्यास गर्नुपर्ने यिनीहरूलाई। यसको मतलब के हो त भन्दा जहाँ हामी गलत हामी गर्ने, अमेरिकालाई दोष दिने। भारतको कुरो, भारत 150 करोड जनता भएको देश, त्यसै सबै कुरामा चाहिँ भिड छ। अब रह्यो त्यो देशको नागरिक यहाँ आउँदाखेरि या त यो देशको नागरिक त्यहाँ जाँदाखेरि कम्तीमा पनि हामीले एउटा मात्रै बाटोलाई निकासको जड मानेर यो देशमा प्रवेश या त त्यो देशमा प्रवेशको लागि निश्चित एजेन्डासहित तयार भइदिएको भए न यहाँको त्यहाँलाई असर गर्थ्यो, न त्यहाँको यहाँलाई असर गर्थ्यो नि। हाम्रो त त्यहाँ के असर होला, त्यहाँको असर त हामीले पर्याप्त भोग्नु परेको छ नि। त्यतातिर चाहिँ ध्यान नदिने, एकैचोटि के भनिदिने त भन्दा ओहो हामीलाई भारतको इसारामा चल्नु पर्यो, लम्पसार पर्ने सत्तामा जान अनि इसारा भारतको भन्ने गलत हामीले गर्न छोड्नुपर्छ। हामीलाई कसैको इसारा चाहिँदैन, स्वाभिमानी भएर बाँच्न सिक्नुपर्छ। स्वाभिमानी बन्ने हो भने हामीले कसैको दासत्व स्वीकार्नु पर्दैन। गल्ती हिजोको नेतृत्व गर्नेको छ, त्यसकारणले नेतृत्व सचिनु जरुर छ भन्ने कुरो चाहिँ मेरो बुझाइ छ।
अन्त्यमा अहिलेका गृहमन्त्री जो हिजो विभिन्न खालका भ्रष्टाचार एक एक गरी औँल्याए, देखे, जनतालाई देखाए र मुद्दा पनि हालिरहे, तर आज जिम्मेवार पदमा जाँदा ती मुद्दाहरू देखेनन् कि, अर्थात् आफूले कारवाही गर्ने तागत नराखेकै कारण अहिले हिजोका विभिन्न घटना जो अहिलेका गृहमन्त्रीले विभिन्न खालका मुद्दा हाल्नु भएको छ त्यो एउटा समेत पल्टाएको भन्ने पनि सुनेको छैन, फैसला पनि आएको छैन।
हजुर हजुर, मैले अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याललाई अरू बाँकी विविधलाई जे जे गर्दै गर्नुभएको छ त्यो तपसिलमा खोजौँला। अहिले पहिलो पटक तपाईँले हाल्नुभएको मुद्दा गिरिबन्धु टीको मुद्दाको फाइल किन खुलेन र किन कारवाहीको प्रक्रिया अगाडि बढेन, त्यो बढाउनको लागि तपाईँसँग साहस भएन कि गर्न चाहनु भएन, त्यो दुईटा कुरा चाहिँ सामाजिक सञ्जालबाट तपाईँलाई सोध्न चाहे। गृहमन्त्रीज्यू, दोषीलाई कारवाही गरियोस्, होइन भने यसरी कसैलाई अन्याय हुने गरी मुद्दा हालेर रोकेर नराखियोस् भन्न चाहे।
अब पछिल्लो समय आम जनताले अपेक्षा गरेका युवाहरू पुस्तामाझ लोकप्रिय रहेका केही पात्रहरू छन्, सीमित पात्र लोकप्रिय छन्, सीमित केही हदसम्म पछाडि पर्दा पछाडि रहिरहेका छन्।
हजुर हजुर,
यी पात्रहरूलाई अगाडि आउन र एकजुट हुनको लागि के अपेक्षा गर्नुहुन्छ, के आग्रह छ?
आज मरिन सासु भोलि आयो आँसु भन्नुभन्दा पनि आउँदै गरेको यो फागुन 21 को चुनाव भन्दा अगाडि नै तपाईँहरूले तपाईँहरूको अभिव्यक्तिसहित सामाजिक सञ्जालबाट सबै जनतालाई चित्त बुझ्दो जवाब दिँदै एक ढिक्का हुनु भएन भने हिजोको दलहरू नै शक्तिशाली बन्नेछन्, हिजोकाले नै जित हासिल गर्नेछन्। त्यसका लागि पनि तपाईँहरू एक ढिक्का भएर छिटोभन्दा छिटो एउटै समूहमा बाँधिन र एक ढिक्का हुन आह्वान गर्छु। भोलि पछुताउनुको अर्थ हुँदैन भन्न चाहे।
हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। पुण्य सर।